चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमा तिमी जति राम्री। सोल्टिनीको बोली झनै राम्रो, पूर्णिमाको जुन भन्दा सोल्टिनी नै राम्रो। आगे आगे तोपाइको गोला, पछि पछि मिसिन गन भर। मनिष चाहिँ त्यस्तै भाग्यमानी हुन्छ अरे क्या, मनिष भन्ने चिज चाहिँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई नियाली त आकाश हेरी भन्।
मैले पनि बाँच्न सिके तिमीले मलाई छोडी जाँदा।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर तपाईँले हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। आज हाम्रो साथमा बाल प्रतिभा, अझ भन्नुपर्दा यति मिठो स्वर छ, तपाईँले हाइलाइट्सबाटै थाहा पाइसक्नु भएको छ। कति भन्छ नि अकबरी सुनलाई कसी लाउनु पर्दैन। सो मैले उहाँको प्रशंसा गर्नुभन्दा पनि मनिषसँग कुराकानी गर्न लाग्छ। मनिष, कार्यक्रममा स्वागत छ।
Thank you. मेरो नाम मनिष लिम्बू।
मेरो नाम मनिष लिम्बू। लिम्बू हो? स्योर हो?
लिम्बू नै हो, स्योर हो।
अनि मनिष चाहिँ किन राख्नुभएको नाम?
मनिष चाहिँ त्यस्तै भाग्यमानी हुन्छ अरे क्या, मनिष भन्ने चिज चाहिँ, त्यही भएर नाम नै मैले मनिष राखेको।
तपाईँ काठमाडौँ फर्स्ट टाइम आउनुभयो कि पहिले पनि आउनुभएको थियो?
फर्स्ट टाइम
फर्स्ट टाइम आउनुभएको। कस्तो लाग्यो काठमाडौँ?
दामी लाग्यो काठमाडौँ।
सोचे अनुसार छ काठमाडौँ?
सबै छ।
काठमाडौँ आएर फर्स्ट टाइम गाउनुभएको गीत अथवा सुनेको गीत कुनै छ?
सुनेको गीत आएर छ,
कुन गीत भन्नु त, थोरै सुन्छ हामी।
आगे आगे तोपेको गोला गाइदिउँ। आगे आगे तोपाइको गोला, पछि पछि मिसिन गन भर। आगे आगे तोपाइको गोला, पछि पछि मिसिन गन भर। Thank you.
आहा, यो प्यान्ट च्यात्तिको लाउनु भएको रहेछ।
प्यान्ट भनेको यस्तै हो, तपाईँको त बिरालोले कि केले चेताइदिएको त्यस्तो
यस्तै हो। एकदम बाटो भाइ धेरै बोल्ने भएको छ होइन, धेरै एकदम कुरा के राम्रो गर्नु थालेछ। पहिलेदेखि हो गफाडी?
त्यस्तै गफ हान्नेदेखि नै गफाडी भएको होला।
क्लासमा सबभन्दा धेरै गफ हान्ने तपाईँ हो?
यस,
पढ्नमा चाहिँ
ठिकै
ठिक ठिकै भन्नाले रोल नम्बर कति छ? हामी रोल नम्बर पनि थाहा पाउँछौँ मनिषको।
7।
7 भनेपछि टप 10 भित्र हुनुहुँदो रहेछ। मनिषलाई सबभन्दा पहिले गाएको गीत होइन, सबैभन्दा धेरै मनपर्ने गीत चाहिँ?
रूपै राम्रो सोल्टिनीको भन्ने चाहिँ एउटा थियो।
आम्मामा, सोल्टिनी, अहिलेदेखि नि सोल्टिनीलाई साइड हान्दै हुनुहुन्छ होइन। सुनौँ न थोरै गीत।
रूपै राम्रो सोल्टिनीको,
धेरै हाँसिरहनु भएको छ उहाँले, एकदम हाँसिरहनु भएको छ। मनिष एकदम किन एकदम एक्साइटेड हुनुहुन्छ? यता हेर्नु न मतिर।
कस्तो मुखदेखि छुस छुस निक्लिजान्छ मेरो नि।
अब गाउनुहुन्छ मनिषले।
रूपै राम्रो सोल्टिनीको बोली झनै राम्रो, पूर्णिमाको जुन भन्दा सोल्टिनी नै राम्रो, पूर्णिमाको जुन भन्दा सोल्टिनी नै राम्रो। Thank you.
अहिलेदेखि नै सोल्टिनी छ
छैन
जस्तो लाग्यो, लजाएको देखेर, मनिष लजाएको देखेर सोल्टिनी पक्कै पनि छ।
छैन,
अनि सुन्नु न, तपाईँ काठमाडौँ आउनुभयो होइन, के को लागि आउनुभयो?
म चाहिँ गीत रेकर्ड गर्नुको लागि आएको,
कस्तो गीत गाउँदै हुनुहुन्छ?
देशभक्ति गीत।
देशभक्ति गीत। देशको माया लाग्छ?
लाग्छ।
कति लाग्छ?
जस्तै अब तपाईँलाई आफ्नो घरमा जस्तै भूकम्पले बिगारिदियो भने तपाईँलाई माया लाग्छ कि लाग्दैन?
भूकम्पले बिगाऱ्यो भने माया लाग्छ कि लाग्दैन? तपाईँलाई लाग्छ? लाग्छ। अब सुनौँ न, कस्तो खालको माया रहेछ हाम्रो मनिषको?
देशभक्ति गीतमा चाहिँ अब आफ्नै देशलाई माया गर्ने खाले गीत।
कसले लेख्नु भएको थाहा छ यो गीत? कसले तपाईँले गाउने गीत?
मनिष यता हेर्नु न ल, उहाँ कि सपना दिदीलाई हेर्नु कि मलाई ल।
यो
मैले लेखेको।
एकदमै हाँसिरहनु भएको छ, भन्नु न भन्नु।
स्वाङ दाइले लेख्नुभएको।
सुवाङ दाईले लेख्नु भएको, सुवाङ दाईले तपाईँलाई धेरै हेल्प गर्नुभएको छ। सुवाङ दाईलाई कहाँ भेट्नुभयो?
त्यस्तो भेटेको जस्तो त लाग्दैन, काठमाडौँमा आएर चाहिँ भेटेको।
स्वाङ दाई पनि हुनुहुन्छ, स्वाङ दाई पनि आउनु न एकचोटि हामीसँगै। कतातिर हुनुहुन्छ स्वाङ दाईलाई पनि हामीले बोलाउँदैछौँ होइन। स्वाङ दाईले नै अलिक धेरै कुरा गर्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। मनिष काठमाडौँ आउँदाखेरि गाडी चढ्नुभयो, फर्स्ट टाइम हो काठमाडौँ आउनुभएको? कस्तो कस्तो पाउनुभयो? गीत रेकर्ड गर्ने ठाउँ कस्तो रहेछ?
गीत रेकर्ड गर्ने ठाउँ चाहिँ दामी छ।
गीत रेकर्ड गर्नुभयो?
अब 4-5 दिन पछाडि चाहिँ गीत आउट हुन्छ।
अनि पढाइ छैन तपाईँको?
पढाइ छैन अब अलिक पछाडि मात्रै
दसैँ पछाडि तपाईँले पढाइ छोडेर आउनुभएको हो?
होइन।
तपाईँ त घरिघरि मलाई अशोक दर्जी जस्तै लागिरहेछ हो।
अशोक दर्जी जस्तै
हो
होला।
होला अरे, अशोक दर्जी जस्तो। अशोक दर्जीको गीत गाउन आउँछ?
आउँछ।
ल गाउनु, हामी सुन्छौँ।
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमा तिमी जति राम्री। Thank you.
पहिलो गीत मन बिनाको।
अशोक दर्जीको।
स्वाङ दाई पनि आउनुहोस् न, जोइन हुनुहोस् न, हामी मन बिनाको धन सुन्छौँ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरीबन, दुनियाँलाई नियाली त आकाश हेरी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
स्वाङ दाईलाई पनि स्वागत छ फिल्म बजमा।
नमस्ते।
स्वाङ दाई कहिले भेट्नुभयो उसलाई, मनिषलाई?
मनिषलाई भेटेको चाहिँ पोहोरको साल तिहारमा म चाहिँ प्रोग्राममा गएको थिएँ पाँचथर, उसकै गाउँमा भनौँ न।
कसरी इम्प्रेस हुनुभयो?
त्यतिखेर चाहिँ मैले उसलाई त्यहाँ गीत गाएको देखेर चाहिँ एकदम भनौँ न इम्प्रेस भएँ क्या म चाहिँ।
उसले गर्न सक्छ जस्तो लाग्छ? नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित हुन्छ जस्तो लाग्छ?
अब त्यो चाहिँ भोलिको दिनमा अब त्यस्तो खासै मैले होइन उसले
होइन, उसले गाएको स्वर सुनेर होइन, तपाईँ आफै पनि साङ्गीतिक क्षेत्रमा रहिरहनु भएको छ।
त्यो अनुसारले चाहिँ मलाई भोलि चाहिँ जहाँसम्म लाग्छ अब राम्रो उसलाई ट्रेनिङ दिएर होइन, राम्रो सपोर्ट गरेर अगाडि बढायो भने अफिसले उसले भोलि राम्रै गर्छ जस्तो लाग्छ।
चकचकेपन पनि त्यो सुरुमा अशोकको भिडियो हेरेको जस्तै मलाई याद आयो होइन, ऊ पनि चकचक पनि गर्दो रहेछ।
अलिकति अब
कसरी म्यानेज गरिरहनु भएको छ? उहाँको बाबा मम्मीलाई के भनेर ल्याउनु भयो?
उहाँको बाबा मम्मीलाई चाहिँ मैले भन्दा पनि एकजना विनोद भाइ हुनुहुन्छ, धेरै हेल्प गर्नुभएको छ उहाँले।
हजुर।
अनि उहाँले चाहिँ उता घरमा कन्भिन्स गरेर चाहिँ अनि मसँग कुरा गरेर उहाँले काठमाडौँसम्म ल्याइदिनु भयो। अनि उहाँ फर्किसक्नु भएको छ अहिले, र अहिले ऊ मसँगै बसिराखेको छ।
अब तपाईँले के बन्ने लक्ष्य छ तपाईँको चाहिँ मनिष?
म चाहिँ गायकको सिङ्गर भन्ने लक्ष्य छ।
गायकको पनि सिङ्गर बन्नुहुन्छ। अब को को मनपर्छ भन्नु त गायकमा?
राजेश पाल राई, शिव परिवारहरू सबै मनपर्छ मलाई गायकमा।
बाल गायक पनि थाहा छ तपाईँलाई? तपाईँ जत्रै साथीहरू को को हुनुहुन्छ?
थाहा छ। सुशील तामाङ, समीर तामाङहरू।
तामाङहरू चिनिराख्नु भएको छ। अनि तपाईँको लक्ष्य चाहिँ गायक बनेर के के गर्ने रहर छ तपाईँको?
गायक बनेर यस्तै
सपना हुन्छ नि
ठुल्ठुलो जग्गाहरू किनिराख्ने मात्रै मेरो त
ठुल्ठुलो जग्गाहरू किन्ने, घर गाडी भन्ने छ कि छैन?
छ।
मम्मी बाबाले के भन्नुहुन्छ तपाईँलाई? छोरो के बन्नुपर्छ, यस्तो गर्नु जा के भन्नु भएन, पढ्नुपर्छ भनेर? मम्मी बाबा के गर्नुहुन्छ?
मम्मी बाबा त्यस्तै, बाबा चाहिँ घरमै चारोहरू खोज्दै बस्नुहुन्छ, घाँस दाउराहरू। मम्मी चाहिँ खेतमा जानुहुन्छ।
खेत जानुहुन्छ? खेत गएर कमाएर खाने हो कि तपाईँहरूको पनि धेरै धेरै खेत छ? के छ
अब यस्तै भनौँ न, हाम्रो चाहिँ यस्तै खेतहरू चाहिँ छैन, हाम्रो मम्मी चाहिँ खेतला जानुहुन्छ।
के छ उहाँको पारिवारिक अवस्था थाहा छ तपाईँलाई?
उहाँको अलिकति नाजुक अवस्था भनौँ न, अब डेडी घरमै छन्, कति अहिले 60 वर्ष पुग्नुभयो होला। मम्मी चाहिँ अलिकति यङ हुनुहुन्छ, अनि मम्मी चाहिँ खेतला जानुहुन्छ होइन। खेतला भनेको बोनीबाट।
मम्मीले गरेकै कामबाट उहाँहरूले रोजीरोटी, कति दाजुभाइ हुनुहुन्छ, कसरी पालिरहनु भएको छ?
अहिले त्यस्तै भइरहेछ। उसको दाजुहरू लगभग यिनीहरूको फ्यामिली त 11जना होला घरमा त, मम्मी बाजे छ्यामा माइजू को को हुनुहुन्छ अरे होइन।
म पनि गएको चाहिँ छुइनँ, अब उसले भन्छ मलाई सधैँ अलिकति नाजुकै छ भन्छ भाइ गाउँकोले पनि। मैले सोधेँ,
तपाईँले के गरिदिने भनेर उहाँहरूलाई ल्याउनु भयो, उहाँलाई अहिले तपाईँले प्रमोसन गरिदिइरहनु भएको छ होइन?
अब उसको चाहिँ यो कलालाई चाहिँ मैले अगाडि बढाउन, उसको प्रतिभालाई चाहिँ दुनियाँ सामु पुर्याउन खोजेको होइन। उसलाई गाउँमै राख्यो भने यति राम्रो उसको प्रतिभा मरेर जान्छ। अनि उसलाई चाहिँ यहाँ ल्याएपछि अब अलिकति उसलाई खासमा मैले गीत रेकर्ड गर्न ल्याएको होइन, मेरो आफ्नै तर्फबाट। तर अहिले चाहिँ अब यहाँ ल्याएपछि मैले थोरै लाइभ गरेको थिएँ फेसबुकमा, त्यहाँदेखि चाहिँ मान्छेहरूले मन पराइदिनु भयो होइन। अनि अहिले यसरी मिडियाले तपाईँहरूले साथ दिँदै हुनुहुन्छ, एकदम खुसी लागेको छ।
अब मनिषको पनि सपना ठुलो रहेछ, धेरै घर किन्ने होइन, खेत किन्ने। अब मम्मी बाबाले गरेको दुःख पनि देख्नुभयो होला। तपाईँहरू कति दाजुभाइ?
3 भाइ 1 बहिनी।
तपाईँ चाहिँ कुन चाहिँ हो, जेठो, कान्छो, माइलो?
कान्छो।
कान्छो हो। अब के बाबा मम्मीहरूलाई पनि आफूले पाल्ने रहर छ कि होइन गीत गाउने रहर छ, गीत गाइहालेँ भन्ने छ, के छ?
गीत गाएर पाल्ने रहर छ।
गीत गाएर पाल्ने रहर छ। पढ्नुहुन्छ कि हुन्न? कोही पढाउने मान्छे भयो भने पढ्नुहुन्छ रेगुलर? तपाईँ पढ्न चाहनुहुन्छ कि चाहनुहुन्न? कतिको पढ्ने इच्छा चाहिँ छ कि गीत गाउने मात्रै छ, भनिदिनु न।
मेरो पढ्ने भन्दा गीत गाउने इच्छा धेरै छ।
इच्छा छ, पढ्न स्कुल जान मन लाग्दैन?
लाग्नु त लाग्छ।
अनि पढ्दै नपढिकन गीत अक्षर पनि चिन्न सकिँदैन होइन मनिष? अशोकले त पढ्न थाल्नुभयो, थाहा छ तपाईँलाई? कस्तो राम्रो बोर्डिङ स्कुल पढ्दै हुनुहुन्छ, थाहा छ? अनि त्यसरी नै धेरै जो पढ्छ होइन दाइ, काउन्सिलिङ गर्नुहुन्छ?
होइन, अब कस्तो भन्दाखेरि हामी पनि सल्लाह गरिरहेको छौँ अहिले, उसलाई पनि राम्रो छिटोभन्दा छिटो र राम्रो स्कुलमा हामी चाहिँ उसलाई दाखिल गराउने तर्खरमा छौँ भनौँ न।
पढ्नु भएको रहेनछ जस्तो लाग्छ कुराकानी सुन्दाखेरि।
ऊ स्कुल अब गाउँघरको स्कुल त्यस्तै त हुन्छ नि, अब भनेको त्यो इङ्ग्लिस उयो पनि हुँदैन होइन, अब हुनु त हुन्छ तैपनि।
आफैले पनि गीत रेकर्ड गराउँदै हुनुहुन्छ तपाईँले। मैले अब गाउँघरको स्कुलको कुरा धेरैलाई थाहा छँदैछ, त्यो हुनाले मैले त्यसमा डिटेल जान्न चाहिनँ। उहाँलाई कस्तो खालको गीत रेकर्ड गराउँदै हुनुहुन्छ, आफ्नै लगानी हो कि कतैबाट लगानी पनि जुटिरहेको छ कि चाहनुहुन्छ कि लगानी जुटाउन, के छ?
होइन, अहिलेको लगानी कस्तो भन्दाखेरि अहिले चाहिँ अब मैले आफ्नै लगानीमा उसलाई दिन्छु भनेर ल्याएको होइन।
ए
त्यसबारेमा अरूसँग त्यस्तो केही कुरा पनि गरिएको छैन। नेसनल सङ हो, मेरै लिरिक्स कम्पोज रहेको छ र हामी चाहिँ 4-5 दिनभित्रमा हामी चाहिँ आउट गर्दैछौँ होइन। र अरू अब त्यस्तै हेल्पको कुरा भने भाइलाई अब भाइको प्रतिभा देखेर कसैले हेल्प गर्न चाहनुहुन्छ भने हामी त्यो पैसा त्यो हेल्पलाई चाहिँ हामी एकदम राम्रो ठाउँमा सदुपयोग गर्नेछौँ।
उहाँको पनि आर्थिक अवस्था होइन, बाबा बुढो भइसक्नु भएको रहेछ, मम्मीले नै पालिरहनु भएको अवस्था, त्यो देखेर पनि पढाइतिर अलिकति ध्यान सरकारी स्कुलतिर हुनुहुन्छ होला, गाउँघरको सरकारी स्कुल, सरकारी काम कहिले जाला घाम भन्ने धेरैले सोची पनि दिनुहुन्छ होइन, त्यो भएर पनि होला।
त्यही त सर।
के चाहनुहुन्छ तपाईँ एक्ज्याक्ट चाहिँ?
म चाहिँ अब उसलाई चाहिँ होइन अब यतैतिर भनौँ न, अरूले अब गर्नुहुन्छ भने पनि ठिकै छ, अन्त तर अरू कसैले गर्नुहुन्न, म आफ्नै व्यक्तिगत तर्फबाट पनि उसलाई चाहिँ राम्रो स्कुलमा चाहिँ मेरो हाल्ने नै छु चाँडै नै। हजुरहरूले छिटै थाहा पाउनुहुन्छ यो पनि।
मलाई त घरिघरि अशोक दर्जी हो कि जस्तो लाग्यो, ज्ञानी हुँदाखेरि होइन कि जस्तो पनि लागिरहेछ। हेर्नु भएको छ अशोक दर्जीको गीत?
सुन्नु त,
सुन्नु भएको छ?
मैले अघि नै दुईवटा गीत चाहिँ गाइसकेँ, त्यहाँदेखि चाहिँ सुनेको
होइन, तपाईँले देख्नु भएको छ?
देखेको थिएँ।
देखेको छ, भेट्न मन लागेको छैन? किन?
त्यतिकै अलिक अब आयो भेट्नु त मन लागेको छ अहिलेको अहिले त अब भनेको जस्तै अब भगवान्ले पनि
तपाईँलाई चाहिँ के लाग्छ, अशोकले राम्रो गाउनुहुन्छ कि मैले गाउँछु जस्तो लाग्छ? तपाईँले के गाउनुहुन्छ?
मैले
अशोकको भन्दा राम्रो गाउनुहुन्छ?
तपाईँलाई कस्तो लाग्छ?
क्वेसन्स अडियन्सको लागि हो, सोध्नु त। अडियन्सलाई कस्तो लाग्छ? च्यालेन्ज भयो है। अशोकले पनि राम्रो गीत गाउनुहुन्छ, उहाँले पनि इम्प्रुभ गर्दै आउनुभएको छ। ज्ञानी हुनुपर्छ, त्यसको लागि पढ्नुपर्छ। अशोक जबदेखि पढ्न थाल्नुभयो झन् ज्ञानी हुनुभएको छ, तपाईँले पनि पढ्नुपर्छ। के भन्न चाहनुहुन्छ दर्शकलाई? पढ्नको लागि स्कुल मिलाइदिनु, मलाई पनि हेल्प गर्नु भन्नुहुन्छ?
त्यस्तो हुन चाहन्छ।
भन्नु त, तपाईँले भन्नु भने मान्नुहुन्छ नि।
सबैहरू दर्शकबिनहरूले मलाई पढ्नुको लागि स्कुल मिलाइदिनु र मलाई धेरै धेरै हेल्प गरिदिनु भन्न चाहन्छु।
मनिष, अब हामी अन्तिममा एउटा गीत गाउँछौँ, कुन गीत गाउँछौँ?
हुन्छ? किन यति धेरै माया लाग्छ नि हो?
ओहो, मायाको कुरा गर्नुहुन्छ होइन? गाउनु न।
किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ यस्तै। हे हजुर दर्शन नमस्ते, हो दर्शन नमस्ते। हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै। इन्द्रेणीको रङ्गलिक सजाइदिन्छु जुनकै। हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते। Thank you,
मनिषले निकै नै मिठो गीत गाउनुहुन्छ होइन। तपाईँ चाहिँ कमर्सियल गीत ननिकालेर राष्ट्रिय गीततिर लाग्नुभएछ, धेरैजना चाहिँ कमर्सियलतिर लाग्छन्।
अलिकति उमेरको हिसाबमा गयो क्या म अहिले चाहिँ कमर्सियल गीत निकाल्दाखेरि बाबु बिचरा सानै छ होइन, अलिकति मान्छेले सानोलाई सुहाएन कि भन्ने पनि एउटा सोचले पनि मैले चाहिँ अलिकति किसिम नेसनल सङ्गै दिउँ न त भनेर चाहिँ त्यसमा त्यो चाहिँ मैले सोचेँ अब खास चाहिँ।
तपाईँको पनि के आउँदैछ नयाँ
मेरो नयाँ उहाँको गीत बाहेक भन्नाले म खासै गाउनु त गाउँदिनँ, अब लिरिक्स कम्पोजै बढी गर्छु, तैपनि तपाईँकै यही फिल्मी बुझमा अस्ति सानुजीले गाउनुभएको थियो, मेरै शब्द सङ्गीत नयाँ मैले पनि गाएको छु त्यसमा, हामी दुईजनाकै हो होइन।
उहाँको गीत बाहेक?
मेन चाहिँ तर उहाँको छ, म थोरै एक लाइन सुनाइदिन्छु।
हजुर,
अलिकति यो बढी कुद्दा कुद्दा होइन, अब गर्मी छ अनि अलिकति चिसो छ, स्वीकारिदिनु होला।
धपेडी भयो गाडी घाँटीमा अलिकति प्रब्लम आइरह होला।
यसको शब्द सङ्गीत मेरै रहेको छ अनि एल्बम चाहिँ मैले पनि त्यसबाट है त। मैले पनि बाँच्न सिके तिमीले मलाई छोडी जाँदा, जनमभरको हाम्रो नाता पलभरमै तोडी जाँदा। Thank you, यति मात्रै।
तपाईँहरूको साथ अनिखेर मनिषलाई अझ धेरै राम्रो हुने त्यो हौसला अनिखेर साथ पनि रहिरहोस्। मनिषले पनि साँच्चीकै धेरै पढ्नुपर्छ, पढेर मात्रै ज्ञानी हुन्छ, ठुलो सिङ्गर हुन्छ। पढ्नु होला, पढ्नलाई त्यो वातावरण पनि धेरैजनाले मिलाइदिन सक्नुहुनेछ। तपाईँ पनि हेल्प गर्न चाहनुहुन्छ भने मनिषलाई हेल्प गर्न सक्नुहुन्छ। तल कमेन्ट्स बक्समा पनि देख्नुभयो भने हामी तपाईँलाई त्यो वे कसरी हो भनेर हामी पनि कन्स्ट्रक्सन दिनेछौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
धन्यवाद।
फिल्मी बुझ हेरिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, यो हाम्रो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र फिल्मी बुझलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
Thank you so much.
Thank you, welcome.